स्वीकार्नुहोस् अभिवादन तपाईँकै आइडियावालाबाट। आज म एउटा इन्ट्रेस्टिङ कुरामा चर्चा गर्न गइरहेको छु। आजको चर्चा गर्न गएको विषय के छ भने, कसैको प्रेम प्रस्ताव स्वीकार्नुभन्दा पहिले ध्यान दिनुपर्ने पाँचवटा कुराहरू। हामीले विभिन्न रिसर्च गरेर हामीले कोइन गरेको एउटा तरिका छ जसलाई हामीले कम्प्याटिबिलिटी टेस्ट भन्छौँ कलेक्टिभली। त्यहाँ पाँचवटा कुराहरू छन्। ती पाँचवटा कुराहरूमा चाहिँ तपाईँले ध्यान दिनुभयो भने, तपाईँले प्रेम प्रस्ताव स्वीकार गर्नुभन्दा पहिला ती पाँचवटा कुरामा ध्यान दिनुभयो भने तपाईँको प्रेम सम्बन्ध सफल हुने प्रोबाबिलिटी बढ्छ, सम्भावना बढ्छ। त्यही भएर त्यो विषयमा मैले आज तपाईँलाई के भन्न गइरहेको छु। यो कम्प्याटिबिलिटी टेस्ट कस्तो हो भने, यसलाई अनुकूलता भनी भनिन्छ होइन नेपालीमा। यो अनुकूलता भनेको कस्तो भने, तपाईँले जुन पार्टनरलाई, केटा वा केटीलाई आफ्नो जीवनमा उसलाई आफ्नो जीवनको अङ्ग बनाउन गइरहनु भएको छ, उसँग तपाईँ कम्प्याटिबल हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको व्यक्तित्व, तपाईँको सोच विचार, तपाईँको उद्देश्य अनुकूल छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यदि तपाईँ भावमा आएर, यदि तपाईँ चाहना डिजायरमा आएर, डिजायरको उत्कर्षमा तपाईँले प्रेम प्रस्तावलाई स्वीकार गर्नुभयो भने त्यो चाहिँ क्षणभङ्गुर हुन्छ, भन्नाले त्यो धेरै लामो समय टिक्दैन। किनकि कुनै पनि सम्बन्धमा यदि त्यो सम्बन्धलाई तपाईँले धेरै गहिराइमा बुझ्न थाल्नु भएन भने र सतही रूपमा सम्बन्धमा कमिट गर्नुभयो भने तपाईँको त्यो सम्बन्ध लामो टिक्नेवाला हुँदैन। पाँचवटा ती कुराहरू के के हुन्? कसैको प्रेम प्रस्ताव स्वीकार्नुभन्दा पहिला ध्यान दिनुपर्ने पाँचवटा कुराहरू के के हुन्? पहिलो हो सोच। हेर्नुहोस् है, सोच भनेको किन तपाईँको जीवनमा कोही मान्छेलाई तपाईँले आफ्नो जीवनको एउटा पाटो बनाउनुभन्दा पहिला उसँग तपाईँको सोच कम्प्याटिबल, अनुकूल छ कि छैन भन्ने कुरा विचार गर्नुपर्छ। जस्तै तपाईँले यदि कोही पनि व्यक्तिलाई आफ्नो जीवनमा अँगाल्नुभन्दा पहिला उसँग तपाईँको सोचको अनुकूलता छैन भने तपाईँको सम्बन्ध धेरै नै निराश, धेरै नै हुन्छ नि, धेरै नै सुक्खा, धेरै नै एकदम तनावपूर्ण हुन जान्छ। अब सोच भनेको कस्तो चिज हो भने, जस्तै कसरी अनुकूलता हुन्छ त्यो म तपाईँलाई बुझाउँछु। मानौ तपाईँ एउटा व्यक्तित्वमा तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भने, तपाईँ चाहिँ शान्त स्वभावको होइन, तपाईँ धेरै हुलदङ्गा, धेरै चाहिँ हुन्छ नि रवाफ, धेरै हल्ला खल्ला तपाईँ मन नपर्ने, वा तपाईँ त्यस्तो खाले हुन्छ नि, त्यस्तो रवाफ मन नपर्ने सोचको हुनुहुन्छ तपाईँ। तपाईँलाई चाहिँ रवाफ हुन्छ नि देखाउन मन नपर्ने तपाईँको सोच छ। तपाईँलाई लाग्छ कि तपाईँ भित्रबाट चाहिँ मजबुत हुनुपर्छ, तर बाहिर तपाईँ देखाएर हुन्छ नि, बाहिर तडक भडक देखाएर तपाईँ ठुलो मान्छे बन्नुहुन्न भन्ने तपाईँको सोच छ। तर तपाईँको पार्टनर, तपाईँले जसलाई चुज गर्न गइरहनु भएको छ, तपाईँको ठ्याक्कै रिभर्स छ। ऊ चाहिँ अरू मान्छेबाट एफर्मेसन नलिकन, अरू मान्छेबाट सतही वाहवाही नलिकन उसको इगोलाई शान्ति नै मिल्दैन। अब यदि तपाईँले त्यस्तो व्यक्तिसँग तपाईँ कमिट गर्नुभयो भने तपाईँको सम्बन्धमा तनाव बाहेक अरू केही पनि रहँदैन। चाहे त्यो व्यक्ति अत्यन्त सुन्दर होस्, चाहे त्यो व्यक्ति अत्यन्त तार्किक होस्, बौद्धिक होस्, धनी होस्, जेसुकै होस्, तर यो बेसिक सोच मिली। फेरि यो सोच चाहिँ तपाईँ जतिसुकै महान व्यक्तिमा पनि हुनसक्छ र अर्को सोच चाहिँ तपाईँको जतिसुकै सामान्य व्यक्तिमा पनि हुनसक्छ। यो त सोचको कुरा हो। त्यही भएर तपाईँको सोच पहिला टेस्ट गर्नुहोस्। तपाईँ कोही पनि पार्टनरलाई अँगाल्नुभन्दा, स्वीकार्नुभन्दा पहिला त्यो पार्टनरको सोचको बारेमा तपाईँले नजिकबाट बुझ्ने कोसिस गर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा हो विचार। हेर्नुहोस् है, सोच त्यसको अनि विचार भनेको फेरि कस्तो भने, सोच भनेको एउटा इनसाइडको कुरा हो क्या, हेर्नुहोस्, मनभित्रको कुरा हो सोच। एउटा मान्छेले एउटा कुरा सोच्छ, विचार भनेको फेरि त्यसलाई देखाउने कुरा हो। हेर्नुहोस्, अब अनि विचार भनेको कस्तो हो भने, विचार जस्तै सोच भनेको जस्तै तपाईँ भित्र सोचमा तपाईँको कम्प्याटिबली अनुकूलता मिलेन भने तपाईँ भित्रभित्रै दुखी हुनुहुन्छ क्या। तर विचारमा मिलेन भने फेरि हेर्नुहोस् है, थट प्रोसेसमा मिलेन भने, थटमा मिलेन भने फेरि त्यो सोचको जुन फोकल पोइन्ट हुन्छ नि, देखाउने कुरा हुन्छ नि, त्यो विचार हो, त्यसमा मिलेन भने के हुन्छ भने तपाईँलाई जुन फिजिकल डिरेक्ट स्ट्रेस हुन्छ नि त्यसले ल्याइदिन्छ। सोचले स्ट्रेस इन्टरनल हुन्छ, आन्तरिक हुन्छ, यो बाहिरी हुन्छ विचारमा, विचार यदि मिलेन भने। त्यही भएर त्यो व्यक्तिसँग सोच अनि विचार पनि मिल्छ कि मिल्दैन भनेर त्यो कम्प्याटिबिलिटी टेस्ट, अनुकूलताको टेस्ट चाहिँ हेर्नुहोस्, गर्नुहोस्। तेस्रो हो आचरण। अर्को महत्त्वपूर्ण सम्बन्धमा अर्को महत्त्वपूर्ण कुरा के भने आचरण हो। हेर्नुहोस्, जस्तै तपाईँले कोही पनि व्यक्तिलाई सम्बन्धमा कमिट गरेपछि के हुन्छ भने तपाईँ त धेरै क्लोज हुनुहुन्छ, इन्टिमेट हुनुहुन्छ, होइन? हुन्छ तपाईँ मान्छेहरू डेटिङ जान्छन्, सँगै हुन्छ नि, सँगै घुम्न जान्छन्, के गर्छ, एकदमै क्लोज के, एउटै थालमा खान सक्छन्, एउटै लन्च गर्न सक्छन्, होइन, एउटै प्लेटबाट। त्यसले उनीहरूलाई यति क्लोज बनाइदिन्छ कि उनीहरूले आफ्नो जीवनका लगभग सारा आफ्नो व्यक्तित्वको सारा कुराहरू साटासाट गर्नुपर्छ। त्यस्तो सम्बन्धमा, त्यस्तो क्षणमा यदि आचरण मिलेन भने चाहिँ तपाईँको जीवनमा निकै नै समस्या आउँछ। त्यसले तपाईँको हेर्नुहोस् है, त्यसले के गर्छ भने सोच र विचार भनेको चाहिँ दुईटा चाहिँ सोच भनेको आन्तरिक कुरा हो, आन्तरिक मनस्थिति कुरा हो, विचार भनेको चाहिँ बाहिरी बोल्ने वा हुन्छ नि प्रकट गर्ने कुरा हो, आचरण भनेको त्यसलाई जिउने कुरा हो। पहिला तपाईँको सोच मिल्नु पर्यो, होइन, त्यसपछि विचार मिल्नु पर्यो, त्यसपछि आचरण पनि मिल्नु पर्यो। विचारलाई जीवन जिउने तरिका पनि कम्प्याटिबल, अनुकूल हुनु पर्यो। यस्तो होइन कि तपाईँको सोच, विचार र आचरण भएको जस्तो मान्छे पाइँदैन भन्ने होइन, तर तपाईँले चुज गरेको व्यक्तिमा त्यो तपाईँको सोच, विचार र आचरणको अनुकूलता छ कि छैन भन्ने चाहिँ प्रश्न हो। यदि तपाईँले त्यो प्रश्नलाई हल गर्नुभयो र तपाईँलाई लाग्छ तपाईँको सोच, विचार र आचरणमा चाहिँ अनुकूलता छ, कम्प्याटिबिलिटी छ भने तपाईँको सम्बन्ध मजबुत हुन सक्छ। अनि तेस्रो हो उद्देश्य। हेर्नुहोस्, पहिला हो सोच, त्यसपछि हो विचार, त्यसपछि हो आचरण, अनि त्यसपछि हो उद्देश्य। अब हेर्नुहोस्, तपाईँको सोच पनि मिल्यो, विचार पनि मिल्दै, कम्प्याटिबल मिल्नु भनेको एउटै हुने होइन क्या, कम्प्याटिबल अनुकूल छ कि छैन भन्ने कुरा हो। अब आचरण पनि अनुकूल छ। अब के उद्देश्य, जीवनको बारेमा जीवनलाई उसले कसरी हेर्छ तपाईँको पार्टनरले। जस्तै कोही कोही मान्छे कस्ता हुन्छन् भने एकदमै अल्ट्रा एम्बिसियस हुन्छन्, आफ्नो ग्राउन्ड रियालिटीलाई बिर्सेर उनीहरू चाहिँ हुन्छ नि अत्यन्त उड्न रुचाउने कि हावामा कल्पनामा उड्न रुचाउने त्यस्ता उद्देश्य राख्ने व्यक्ति पनि हुन्छन्। कोही व्यक्ति कस्तो हुन्छन् एकदम सब्टल ग्राउन्ड के ग्राउन्डेड अर्थेड हुन्छ कि त्यो पृथ्वीमा धरातलीय हुन्छ क्या, मिट्टीसँग मिलेको जस्तो, माटोसँग जोडिएको जस्तो, उसको आफ्नो धरातल के हो, म कहाँबाट आएको, म कहाँ पुग्न सक्छु, मेरो हैसियत के हो, उसलाई रियालिटीको थाहा हुन्छ। त्यही भएर त्यस्तो दुइटै खाले मान्छे हुनुहुन्छ। हेर्नु, कोही इमेजिनेटिभ छ, हाइपर एस्केलेसनमा जानेवाला छ, त्यसलाई त्यस्तै व्यक्तिको अनुकूलको पार्टनर भेट्यो भने उसको जिन्दगी चकाचक हुनसक्छ, ऊ त्यो पोइन्टमा पुग्न पनि सक्छ कि पार्टनरले तपाईँलाई चाहिँ इम्पावर गर्यो भने, सशक्त बनाइदियो भने। तर यदि तपाईँको रिभर्स पर्सनल उद्देश्य छ भने तपाईँ चाहिँ एकदम ग्राउन्डेड, तपाईँको पार्टनर एकदम हाइपर हुन्छ नि, हाइपर एकदम इमेजिनेटिभ कल्पनाशील छ भने तपाईँको सम्बन्ध टिक्न धेरै गाह्रो हुन्छ। त्यही भएर उद्देश्य, आफ्नो पार्टनरको उद्देश्यलाई पनि औँल्याउने, नजिकबाट हेर्ने कोसिस गर्नुहोस्। र अन्तिम हो अपेक्षा, पाँचौँ हो। ल मानौँ तपाईँको सोच मिल्यो, विचार मिल्यो, आचरण मिल्यो, उद्देश्य मिल्यो। अब अपेक्षा पनि हेर्नुपर्छ तपाईँले, त्यसले आफ्नो जीवनमा के अपेक्षा गरेको छ त्यो कुरालाई पनि हेर्नुपर्छ। हेर्नुहोस्, वा त्यसले आफ्नो जीवनसँग वा आफ्नो साथीसँग के अपेक्षा गर्छ पार्टनरसँग। जस्तै कोही कोही व्यक्ति कस्तो हुन्छन् भने रिलेसनसिपलाई चाहिँ इमोसनल्ली एकदम इमोसनल हुन्छ नि, ट्रु सेल्फ एकदम आफूलाई बुझ्ने होस् होइन, आफ्नो कुरा भावना बुझोस्, आफ्नो कुरा सेयर गर्ने व्यक्ति पाऊँ मेरो जीवनसाथी भन्ने वा प्रेमी भन्ने खोजिरहेको हुन्छ कसैले पार्टनर। अब कोही कस्तो हुन्छ भने त्यसलाई त बाल छैन, त्यो अर्काको कुरा जे भन्छ उसलाई के इच्छा छ उसको त उसलाई भनेको फिजिकल हुन्छ नि, आनन्द, भौतिक यौनिकता होइन, घुम्न जाउँ, डेटिङ जाउँ, यहाँ जाउँ होइन, रमाइलो गरौँ, रक्सी खाउँ, नाचौँ, घुमौँ, डुलौँ, मोज गरौँ, मस्ती गरौँ, अरू भन्ने कुरा भावना जीवनका यी सानातिना कुरा भनेका गौण हुन् भन्ने व्यक्ति लाग्ने व्यक्ति हुन्छ। अब त्यस्तो दुईवटा व्यक्ति भयो भने तपाईँलाई सम्बन्धबाट आनन्दको साटो निराशा मिल्न सक्छ। त्यही भएर तपाईँको अपेक्षा र तपाईँले एक्सेप्ट गर्न स्वीकार्न थाल्नु जानुभएको प्रेम सम्बन्धको अपेक्षा, सम्बन्धवाला व्यक्तिको अपेक्षा मिल्छ कि मिल्दैन त्यसलाई टेस्ट गर्नुहोस्। जस्तो अब त्यही भएर मैले फेरि एकचोटि तपाईँलाई दोहोऱ्याउँछु, यो पाँचवटा कुरा तपाईँले कुनै पनि प्रेम सम्बन्ध स्वीकार्नुभन्दा अगाडि तपाईँको पार्टनरसँग तपाईँले नजिकबाट टेस्ट गर्नुपर्ने कुरा के हो भने तपाईँको सोच मिल्छ कि मिल्दैन, तपाईँको विचार मिल्छ कि मिल्दैन, त्यसपछि तपाईँको आचरण मिल्छ कि मिल्दैन, तपाईँको उद्देश्य मिल्छ कि मिल्दैन र तपाईँको अपेक्षा मिल्छ कि मिल्दैन। यी कुराहरू तपाईँले बुझ्नुभयो, बुझ्दाखेरि अनुकूल छ भन्ने पत्ता लगाउनु भयो भने तपाईँ त्यो सम्बन्धमा अगाडि बढ्नुहोस्, होइन भने तपाईँ ठुलो सम्बन्धको भुमरीमा पर्नुहुने, यस्तो भुमरीमा पर्नुहुन्छ तपाईँलाई न निल्नु न ओकल्नु हुनेछ। र मसँग काउन्सिलिङमा आउने धेरैजना व्यक्तिमा मेजोरिटीमा चाहिँ यी पाँचवटा कुरालाई ध्यान नदिकन एउटा पूर्व फर्किरहेको छ, अर्को पश्चिम फर्किरहेको, त्यस्ता व्यक्तिहरू प्रेम सम्बन्धमा भएको व्यक्तिहरू मसँग धेरै आउँछन्। त्यही भएर त्यसरी तपाईँले प्रेम सम्बन्धमा कमिट गर्नुभयो भने तपाईँको जीवनमा आनन्दभन्दा पनि समस्या धेरै आउँछ। त्यही भएर त्यसमा कमिट नगर्नुहोस्। ठिक छ, तपाईँ फ्रेन्ड हुनुहोस्, त्यो व्यक्ति तपाईँलाई मनपर्छ भने it's fine, तपाईँ साथी बन्नुहोस्, असल साथी बन्नुहोस्, ठिक छ। तर प्रेम सम्बन्ध कसैले आफ्नो जीवनको पार्ट नै चाहिँ नबनाउनुहोस्, त्यति क्लोज चाहिँ नदिनुहोस्। दिनुभयो भने तपाईँ समस्यामा हेलिनुहुन्छ र तैँले तपाईँको जिन्दगीलाई नमिठोसँग चाहिँ बर्बाद पारिदिन पनि सक्छ। र यो हेर्नुहोस् है, अब यो कम्प्याटिबिलिटी टेस्ट भनेको के हो भने हामीले धेरै नै लामो समयको अध्ययनपछि हामीले तयार पारेको एउटा टेस्ट हो यो। यी पाँचवटा सूत्रहरू हामीले जस्तै तपाईँ हामीलेसँग एपोइन्टमेन्ट लिएर तपाईँ हामीसँग चाहिँ कुनै प्रेम सम्बन्धको बारेमा इभन विवाहको बारेमा पनि आउनुभयो भने हामीले टेस्ट गर्ने भनेको यी पाँचवटा कुरा हो। यी पाँचवटा कुरा चाहिँ हामीले जस्तै तपाईँले चाहिँ आफ्नो साथीलाई चाहिँ हामीले के गर्छौँ भने उसको साइकोलोजिकल बिङलाई, मनोवैज्ञानिक रूपलाई हामीले अध्ययन गर्छौँ। हामीले त्यसको आधारमा चाहिँ तपाईँको कम्प्याटिबिलिटी टेस्ट गर्ने हो। हामीले जुन कम्प्याटिबिलिटी टेस्ट गर्ने गर्छौँ, जस्तै धेरैजना मान्छेहरूले मेरो यो फल्ना पार्टनरसँग मेरो कम्प्याटिबिलिटी टेस्ट गरिदिनु भने कसैको 50% आउँछ, कसैको 45% आउँछ, कसैको 65, 80% पनि आउन सक्छ। त्यो हामीले गर्ने भनेको यी पाँचवटा आधारको आधारमा हो। यी पाँचवटा कुरालाई हामीले आधार बनाएर हामीले कम्प्याटिबिलिटी अनुकूलताको हामीले मापन गर्छौँ र तपाईँको त्यो पार्टनर चाहिँ तपाईँसँग कति अनुकूल छ भन्ने कुरा चाहिँ हामीले निर्धारण गर्छौँ। त्यही भएर तपाईँ पनि कन्फ्युज हुनुहुन्छ आफ्नो जीवनमा। जस्तै कसैले तपाईँलाई प्रेम प्रस्ताव राखिदियो, कोही मान्छे तपाईँलाई एकदम मनपर्छ, तर यो मान्छे मसँग कम्प्याटिबल छ कि छैन, यो केटी वा केटा मसँग कम्प्याटिबल छ कि अनुकूल छ कि छैन, मसँग हाम्रो सम्बन्ध सफल हुन्छ कि हुँदैन भन्ने तपाईँसँग डाउट छ भने तपाईँले हामीसँग हाम्रो आइडियावाला भन्ने पेजमा गएर बुकिङ गर्न सक्नुहुन्छ एपोइन्टमेन्ट र हामीलाई भेटेर तपाईँको कम्प्याटिबिलिटी टेस्ट, त्यसको लागि तपाईँ दुईजनासँगै पनि आउन सक्नुहुन्छ। तर त्यसरी गर्दा अप्ठ्यारो हुन्छ भने तपाईँ त्यो व्यक्तिको रिसेन्टली खिचेको अनफिल्टर पिक्चर लिएर आउनुभयो भने पनि हामीले तपाईँ दुईजनाको कम्प्याटिबिलिटी टेस्ट गरिदिन्छौँ र बताइदिन्छौँ तपाईँको चाहिँ कम्प्याटिबिलिटी टेस्ट कति पर्सेन्ट छ भनेर। सबैलाई सुमधुर सम्बन्धको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।